अहिलेको यो हेलिकप्टरबाट 1000 थान पिपिई आएको छ। अरू सेनिटाइजर लगायतका केही सामानहरू चाहिँ गाडीबाट आउँदैछ। प्राविधिक दृष्टिकोणले त्यो हेलिकप्टरमा हाल्न नमिलेको हुनाले फेरि यसलाई काठमाडौँ फर्काएर पुनः ल्याउने काम भएको छ र अहिले यसमा चाहिँ पिपिई मात्रै आएको छ र जम्मा आज हामीलाई प्राप्त भएको पिपिई सङ्ख्या 1000 छ। अब यो 1000 हाम्रो आवश्यकताको हिसाबले त कमी नै भयो, तर आज स्वास्थ्यकर्मीहरू जुन रिस्क मोलेर काम गरिराख्नु भएको छ त्यो अवस्थामा चाहिँ हामीलाई यो 1000 भनेको निकै ठुलो क्वान्टिटी पनि हो र आजबाट हामीलाई धेरै ठुलो राहत पनि मिलेको छ। अब यसलाई वितरण कसरी गर्ने त भन्दा हामीले एउटा प्लान गरेका छौँ। त्यसका निमित्त अहिले इमिडिएट स्वास्थ्य यो सेवा सुरु गरिरहेका या कोरोनाको ट्रिटमेन्ट भइरहेका अस्पतालहरू मुख्यतः बीपी, कोशी दुईटा छन् र अर्को अस्पताल हामी 2 दिनभित्रमा सञ्चालन गर्दैछौँ। त्यसो भएको हुनाले यी तिनवटामा अलिक बढ्ता क्वान्टिटी राखेर अरू चाहिँ हामीले समानुपातिक हिसाबले वितरण गर्ने नीति लिएका छौँ। त्यसअनुसार बीपीमा 150 आजै जान्छ यो, कोशीको लागि 150 अनि पर्सिबाट सुरु हुने कोरोना अस्पतालको लागि 200, त्यसै गरी मेचीको लागि 46 पिस र अरू चाहिँ जिल्ला जिल्लामा हामी आजै जनस्वास्थ्य कार्यालयहरूमा पठाउँछौँ। जिल्लागत हिसाबले भन्दाखेरि चाहिँ मोरङमा 34, सुनसरी 24, धनकुटा 14, तेह्रथुम 12, सङ्खुवासभा 20, भोजपुर 18, सोलुखुम्बु 16, उदयपुर 16, खोटाङ 20, झापा 30, पाँचथर 16, ताप्लेजुङ 18, इलाम 20, ओखलढुङ्गा 16।
त्यो पिपिई मात्रै भयो।
यस पिपिई
स्थानीय तहको सङ्ख्याको आधारमा डिभाइड।
अनि
स्थानीय तहको सङ्ख्याको आधारमा हामीले इक्वल वितरणको नीति लिएका छौँ।
अनि अरू चाहिँ जस्तै सेनिटाइजर अनि त्यो अरू जस्तै मास्कहरू।
अरू अब भोलि त्यो चाहिँ गाडीबाट आउँदैछ, गाडी आएपछि हामी फेरि पठाउँछौँ। यो चाहिँ अब किन रिक्सी भएको हुनाले यो सामान आजै हामी आउने प्रयास हुन्छ।
अनि जस्तै अब अरू चाहिने कुराहरू चाहिँ अब के हो?
अब आजबाट अब हिजो कमसेकम चाइनाबाट एक लट सामान आयो, अब फेरि अर्को लट पनि आउँदैछ। एवं रीतिले अब हामीले सुखद सन्देश के हो भने आजबाट सामान आउने क्रम सुरु भयो, यो निरन्तर रहनेछ र अब यति भएपछि हाम्रो काम सुरुवात हुन्छ। र म तपाईँहरू मार्फत स्वास्थ्यकर्मी सबैलाई के अपिल पनि गर्न चाहन्छु भने स्वास्थ्यकर्मीहरूको सुरक्षा सरकारको पहिलो प्राथमिकता हो। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिने स्वास्थ्य सुरक्षाका सबै उपकरणहरू सरकारले प्रबन्ध गर्छ। त्यसका निमित्त उहाँहरू निश्चिन्त बसे हुन्छ र स्वास्थ्य उपकरण उहाँहरूको सुरक्षा उपकरण बेगर उहाँहरूलाई चाहिँ यो कोरोनाको ट्रिटमेन्टमा सरिक हुनुपर्ने बाध्यताको हामी अन्त्य गर्छौँ। र सँगसँगै सरकारले कोरोनाको उपचारमा संलग्न हुने स्वास्थ्य कर्मीहरूलाई सङ्घीय सरकारले र प्रदेश सरकारले समेत अतिरिक्त भत्ताको पनि प्रबन्ध गरेको छ, बिमाको प्रबन्ध पनि गरेको छ र सँगसँगै हामीले चाहिँ उहाँहरूको लागि जो चाहिँ कोरोनाको उपचारको फ्रन्ट लाइनमा बस्नुहुन्छ उहाँहरूलाई आवास र खानपिनको प्रबन्ध पनि गरेका छौँ। त्यस।
जस्तो नि यहाँले।